हजुर सम्पूर्णमा नमस्कार, म राजु श्रेष्ठ। तपाईँ सम्पूर्णको यो आफ्नै युट्युब च्यानल हो। यस च्यानललाई यहाँ सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु र जो जतिले माया गरेर यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँ सम्पूर्णप्रति आभार प्रकट गर्दछु। र यदि तपाईँले आजको दिनसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आज नै सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु। यस च्यानलबाट अपलोड भएका भिडियोहरू के कस्तो लागेको छ यहाँलाई प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा। र तपाईँले जस्तो कमेन्ट दिनुहुन्छ त्यसलाई म मनन गर्नेछु। यदि तपाईँले राम्रो लागेको दिनुभयो भने त्यो अनुसारको बुझ्नेछु र यदि तपाईँलाई कतै चित्त बुझेन मेरो काम र कतै यो ठाउँमा यो गरिदिएको हुन्थ्यो भन्ने लाग्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यहाँको कमेन्टको निकै नै अपेक्षा गरेको छु। तपाईँले दिनुभएको सल्लाह सुझाव अनुसार नै म भोलिको दिनमा अगाडि बढ्नेछु। तपाईँले दिनुभएको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नेछु, किनकि तपाईँको सल्लाह तपाईँको सुझाव बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यहाँको सल्लाह सुझावको अपेक्षासहित यति बेला भने निकै नै विश्वभर फैलिएको कोरोना भाइरस निकै नै त्रसित गराइरहेको छ र अहिले नेपाल लगायत धेरै देशहरूमा लकडाउन पनि भएको छ। त्यही अनुसार नेपालमा पनि भएको छ। लकडाउनको समयमा के कसो गर्ने भने हामीले अघिल्लो एक भाग हामीले तपाईँ सम्पूर्णको माझमा ल्याएका थियौँ। त्यसलाई धेरै थोरै जति साथीले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, यहाँ सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। र यो लकडाउनको समयावधिभरि तपाईँ अनि म हामी सबै घरभित्रै बस्छौँ, घरबाट बाहिर ननिस्कौँ, सरकारको यो नियमलाई पालना गरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। यो अभियानमा तपाईँ अनि हामी सबैजना एकजुट भएर लागौँ। पक्कै पनि हामीले कोरोना भाइरसलाई निर्मूल गराउन सक्नेछौँ। बाँकी भिडियो हेर्नुहोला।
के भयो, किन छटपटिनु भएको?
बस्दा बस्दा सुत्दा सुत्दा साह्रै गाह्रो भयो कि, त्यही भएर के गरौँ के गरौँ भएको छ, त्यो एकदम छटपट लाग्यो। फेरि आज फेरि उता हरिको बर्थडे रहेछ, उता अनिलले फोन गरेको छ, अरू साथीहरू पनि फोन गरेर बोलाएको बोलाएको छन्, त्यतै जाउँ कि भनेर एकछिन अल्छी लाग्यो, एकछिन भने यस्तो ज्यान तन्किन्छ कि भनेर।
यो लकडाउनको बेलामा कतै जाने होइन, घरमै बस्नु न।
के गरेर बस्ने घरमा,
घरमै बस्नु, इन्टरनेट चलाउनु, सुत्नु, टाइम पास भइहाल्छ नि।
कति सुत्नु, कति चलाउनु फेसबुक, कति चलाउनु इन्स्टाग्राम, कति चलाउनु टिकटक, चलाउँदा चलाउँदा साह्रै दिक्क भयो कि म एकैछिन गएर आउँछु नि त।
हुँदैन, जाने होइन कतै पनि, घरमै बस्नु।
अब यहाँ अनिलको फोन आउने बेला भइसक्यो, फोन आयो भने मैले के भन्ने त्यहाँ फेरि, ओहो साह्रै गाह्रो भयो कि मलाई त। फोन आउँछ अब एकछिनमा,
म आउँदिनँ, यस्तो बेलामा आउनु हुँदैन, बाहिर हिँड्नु हुँदैन भन्नु पर्यो नि आफूले पनि।
अनि म जानै पर्छ। अनिलको फोन आयो, अब त्यसलाई के भन्ने होला त, साह्रै गाह्रो भयो। हेलो, म यार घरमा अहिले, त्यही त यार आज हरिको बर्थडे म आउने भनेको, फेरि समय पनि यस्तो छ, आउनु त आउँछु, यहाँ अलिकति घरमा मिलाएर आउनु लागेको, थोरै समय लाग्छ र मलाई वेट गर, म आउँछु नि त है। ल।
धेरै अटेर नगर्नु के हजुरले, यस्तो बेलामा आफै बुझ्नुपर्ने कुरा हो नि त। विश्वभरि कोरोना भाइरस फैलिएको छ हैन, यस्तो बेलामा बाहिर हिँड्नु हुँदैन, ल तिमीहरू पनि नआओ, धेरै घुलमिल हुनु हुँदैन, साथीभाइसँग भेटघाट गर्नु हुँदैन भनेर आफू सचेत हुने हो, अरूलाई पनि सचेत गराउने हो। अनि यस्तो बेलामा पार्टी भनेर हिँडेर हुन्छ हजुरले? अलिकति कि त आफै जान्नुपर्छ कि त अरूले भनेको मान्नुपर्छ।
आफूलाई यहाँ बाहिर जानु नपाएर कति तनाव भएको छ, ऊ यहीँ नजिकै हो कि म गराइहाल्छु नि त
जति नै नजिक जति नै टाढा भए पनि एक अर्का साथीभाइसँग भेट गर्नु हुँदैन। अलिकति भनेको मान्नु न हजुरले। हजुर त धेरै जान्ने बुझ्ने हुनुहुन्छ त, आफूले साथीभाइलाई भन्नुपर्ने कुरा हो यो त। तिमीहरू यस्तो घुलमिल नगरो, भेटघाट गर्नु हुँदैन, यो कोरोना सकिएपछि त भेटघाट गरौँला भन्नु पर्यो नि आफूले।
भनेको। फेरि आज फेरि यस्तो भयो कि अब मैले तिनीहरूलाई भेट नभेटौँ आज नबसौँ भनेको, अब हरिको बर्थडे छ जसरी पनि आउनु पऱ्यो भन्छ नि त, अनि मैले के गर्नु त त्यहाँ?
यो बेलामा बर्थडे पार्टी साथीभाइ जमघट हुने भेटघाट हुने गर्ने होइन नि त, त्यो त आफूले भन्नु पर्यो।
अब के गर्ने के गर्ने, अब साह्रै तनाव भयो। अब त्यहाँ गयो भने साथीहरू भोलि फेरि रिसाउनु मसँग,
यो बेलामा साथीभाइ आफन्त आउलान्, आउन नदिँदाखेरि रिसाउलान्, साथीभाइ भेट्न जाँदाखेरि आएन भनेर रिसाउलान् भनेर आफू उ गर्ने होइन नि त। यो बेलामा त आफूले बुझ्ने कुरा हो नि त। रिसाए रिसाउँछन्, नजानी।
अब खै अब के गर्ने के गर्ने।
हजुरलाई साथीभाइ ठुलो हो कि आफ्नो ज्यान ठुलो हो? यस्तो बेलामा सरकारले लकडाउन गरेको छ, विश्वभरि महामारी फैलिएको छ। यो लकडाउनको बेलामा साथीभाइसँग भेटघाट गर्नको लागि, पार्टी गर्नको लागि लकडाउन गरेको हो जस्तो लाग्छ हजुरहरूलाई। त्यही भएर भेटघाट गर्न लाउनु भएको, पार्टी गर्न लाउनु भएको। यो बेलामा त आफूले आफू सचेत हुने हो नि, अरूलाई पनि सचेत गराउने हो।
तिमीले भनेको कुरा पनि राम्रो हो, आफू सचेत हुने अरूलाई सचेत हुने पनि हो। अब म जान लाग्यो खास, आज हरिको बर्थडे भएर हरि एकदम मिल्ने साथी, उही माथि अनिल झन् मेरो एकदमै मिल्ने साथी, उनीहरूले फोन गरिरहेको छन्, उनीहरू सँगै छन्, त्यसैले गर्दाखेरि हो। अब अघि आउँछु भनिसकेँ, अब आउँदिनँ भनेर कसरी फोन गर्ने त त्यसलाई मैले?
फोन गरेर म आउन पाउँदिनँ, यो बेलामा म बाहिर निस्किन्न, सरकारले लकडाउन गरेको छ, बाहिर निस्कियो त हाम्रो लागि सुरक्षाकर्मीहरू बाहिर खटिनु भएको छ, यो बेलामा हामी बाहिर निस्क्यौँ भने हामी जस्ता हजारौँ निस्किन्छन् भनेर आफूले सम्झाउनु पर्यो नि त।
तिमीले भन्छ सजिलो कहाँ छ त नि साथीहरूको मन बुझाउन। त्यही पनि अब एकचोटि फोन गर्छु कि अब के भन्छ, अब तै पनि म अब आउँदिनँ भन्छु, उसलाई पनि म सम्झाउने प्रयास गर्छु, सम्झ्यो भने ठिकै छ, नसम्झे त के हाल्ने मैले पनि। ल एकचोटि फोन गर्छु म, कहाँ छ अघि फोन गरेको नम्बर यही हो ल।
कहाँ हो राजु भाइ?
म यहाँ घरमै हो यार, हेर्न म आउने भनेको म नआउने भयो कि त्यही भएर फोन गरेको यार।
ए राजु यार, पहिले भनिदिनु पर्छ त यार, यहाँ सबजना कुरेर बसेको बोलाएन नि त।
त्यो कुरेर त बसेको छौ कि तिमीहरू, तै पनि यस्तो भयो कि अब यो अहिले हेर्न अब सरकारले लकडाउन गरेको छ, उही माथि सुरक्षाकर्मीहरू अब बाटो बाटोमा हाम्रै सुरक्षाको लागि बसिरहनु भएको छ। अब त्यसरी अब हामी बाहिर हिँड्दाखेरि भोलि अब तँ हिँड्छस् आज म हिँड्छु गर्दा अरूले पनि देख्छन्, अरू पनि बाहिर निस्किन सक्छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ बाहिर ननिस्केकै ठिक हुन्छ यार। तिमीहरू त्यहीँ बसो, म घरै बस्छु। अनि त्यसपछि हामीले चाहिँ यो सरकारले जुन लकडाउन गरेको छ यो समयलाई चाहिँ हामीले चाहिँ सरकारको नियमलाई पालना गरेर हामी घरभित्रै बस्दा राम्रो हुन्छ अरे। यसो हामी पछि यो लकडाउन सकिएपछि यो कोरोनाको त्रास चाहिँ घट्दै गएपछि भेटेर जति रमाइलो गरे पनि हुन्छ, जति फेरि जति पनि बसौँला नि त्यसपछि हुँदैन र।
हुन्छ हुन्छ, अब त्यस्तै हो भने त अब हामी पनि घर निस्किँदैन त्यसो भए।
अँ अँ
ल ल, अब कोरोना पछि
ल यार हुन्छ, दुःख नमान, अब आउन पाइनँ, अब पछि भेटौँला नि त है।
ल ल ल।
ल ल बाई यार। जे होस् मेरो साथीहरू बुझ कि नै छन् के, बुझ्छन् के बुझाएपछि।
अनि यस्तो बुझ्ने साथी रहेछ नि त, पहिले भन्नु पर्थेन उनीहरूलाई यस्तो नगरौँ भनेर।
अब मलाई के थाहा त नि यस्तो बुझ्छन् भन्ने कुरो आजै हो त नि त्यसले बुझेको। योभन्दा पहिला त मलाई जसले कहाँ छस् आइहाल मात्रै भन्थ्यो, आज चाहिँ त्यति दुई चार शब्द के दिएको थिएँ त्यसले पुरा बुझेर ल त ल भनेर चाहिँ ऊ पनि बाहिर निस्किन्न भनेको छ। ऊ पनि निस्किन्न, म पनि अब हामी मिलेर अब अरूलाई पनि बचाउनु पर्छ, हामी पनि बाँच्न पर्छ कि यो बेलामा।
हो, यस्तै भयो सबैको उसमा यस्तै भयो भनेदेखि राम्रो हुन्छ नि त। सबैले दिमागमा यही लिएर बस्यो भने धेरै राम्रो हुन्छ नि, कोरोना फैलिँदैन।
त्यही त नि है, यो भयो भने धेरै राम्रो हुन्छ। साँच्ची 4-5 दिन अगाडि त यो राहतको लागि हाम्रो नाम टिपेर लगाएको थियो होइन?
लगाएको थियो, खोइ ल्याउने भनेको आउँछु आउँछु भनेको थिएँ,
खै कहिले आउने कहिले आउने हो,
अहिलेसम्म आएको छैन।
खै आउला कि आश गरौँ के अरे है।
त्यही त।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्दछु। र आजदेखि म लकडाउन समयावधिभरि बाहिर कतै पनि जाने छैन, सरकारको नियम पालना गरी घरमै बस्नेछु। म त घरमै बस्छु, हजुर पनि घरमै बस्नुहोला है, र आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला। सरकारको नियमलाई पालना गरेर हामी सबै सुरक्षित रहेर बस्छौँ र कोरोनालाई जितेर भोलिको दिनमा फेरि हाँसी खुसी सबैजना एकजुट भएर बस्ने दिन अवश्य आउनेछ भन्दै तपाईँ सम्पूर्णको माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।